मर्निङ सबैजनालाई, welcome back to my channel again, Pami's World. आज चाहिँ म मेरो भ्लग यहाँ छतबाट स्टार्ट गर्दैछु। अनि होप सबैजनाहरू तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। अनि म चाहिँ आज किन आएको भन्दाखेरि नि, यहाँ अलिकति हाम्रो टेरेसको यहाँ गार्डनमा प्याज धनियाँहरू अलिअलि छ नि त, अनि त्यही अचार सचार बनाउनलाई धनियाँ टिप्नु आएको। अनि प्याजहरू पनि अलिअलि यहाँ उखाल्नु भएको छ नि त आमाहरूले। ए तर खासै राम्रो त भएन रहेछ। सागहरू त्यहाँ लसुन छ होइन, अनि धनियाँहरू छ, अनि त्यही टिप्नलाई आएको। म अलिअलि टिपेर चाहिँ लैजान्छु अचार बनाउनलाई है त। ए यो चाहिँ हिजो पनि मैले अलिकति लगेर बनाएँ होइन प्याजी, अनि मिठो भएको थियो, तर खोर्सानी चाहिँ हाल्नु बिर्सेछु कि, त्यही भएर नै आज फेरि म यो प्याजको खासै राम्रो चाहिँ भएन रहेछ, सानो सानो भएछ होइन। अनि यो प्याजको यो डबल डबल यो प्याजको चाहिँ म प्याजी बनाउन लागेको, त्यही भएर पनि यो प्याज अनि अलिअलि धनियाँ टिप्नलाई आएको है त साथीहरू। यहाँ पनि छ, यो चाहिँ धनियाँको रुख कत्रो ठुलो भइसकेको छ क्या यहाँ। सो म चाहिँ यो धनियाँ टिपेर होइन अचार पनि बनाउँछु। लसुनको पत्ताहरू अलिअलि अचारमा तरकारीमा हालेर खान्छौँ नि त। यहाँ पनि रहेछ यत्रो फुल पनि फुलिसकेको धनियाँहरूकै कलिलो मुन्टाहरू टिपेर चाहिँ यसको चाहिँ अचार बनाउँछु। अनि अलिक पर पनि छ हाम्रो धनियाँ पनि, निकै खाइसक्यौँ हामीले। अस्ति त कस्तो मजा हलाउती भएको थियो यो धनियाँहरू। यसरी माछाको क्यारेटमा होइन माटो हालेर चाहिँ हामीले यसो धनियाँ लगाएको छ नि त। अनि यसको चाहिँ हामी अलिअलि छाक पुग्छ, जे होस् किन्नु पर्दैन भनौँ न होइन। यहाँ पनि छ, सधैँ खाइराखेको छौँ यस्तो मुन्टो टिपेर। सो यति चाहिँ मैले टिपिसकेँ होइन, धनियाँ र यो प्याजको पत्ता लसुनको पत्ताहरू होइन, यति टिपिसकेँ। यसो अब उयो पनि लानुपर्ने हुन्छ है प्याजको परेवाहरूले चाहिँ चारो यिनीहरूलाई कहिल्यै पुग्दैन, जहिले यिनीहरूलाई छतमा आएपछि चाहिँ यिनीहरू हुर्र आइहाल्छ, चारोले कहिले पुगेन यिनीहरूलाई। सो अब म चाहिँ अब तल गएर होइन साथीहरू यो प्याजको अनि यसको अचार बनाउँछु है। दाल भात त पाकिसकेको छ, यसको अचार बनाउँछु, हेर्दै जानु होला। मेरो यो फुल पनि कस्तो दामी भइरहेछ, रेड मजाको रेड भएको छ क्या। अनि यो चाहिँ ज्यास्मिन मेरो होइन, अस्ति मैले गोडगाड गरेको थिएँ, यस्तो सबै कोपिलाहरू लागिरहेछ सबैमा यसरी। यसको चाहिँ कस्तो राम्रो सेन्ट आउँछ क्या ज्यास्मिनको चाहिँ, रजनीगन्धा भन्छ कि के पनि भन्छ रहेछ हिन्दीमा होइन। यहाँ पनि छ यो फुल पनि एकदम घाम फुल घाममा हुन्छ यस्तो छतमा होइन, त्यही पनि मजाले भइराख्दो रहेछ कि यो फुल पनि। अनि यो पनि अहिले कोपिला हुँदैछ, पुरै फुल ब्लुम भएपछि कस्तो राम्रो देख्छ यो पनि। लाइट पिङ्क, यो मैले नर्सरीबाट किनेको थिएँ। यो पिस लिलीलाई चाहिँ तलै लानु पर्यो, तलै लानु पर्यो यसलाई, किनकि यसलाई घाम धेरै हुन्छ कि यो पिस लिलीलाई त्यति घाम राम्रो हुँदैन नि त, तलै लानु पर्यो यसलाई चाहिँ। पिस लिलीलाई टेबलमा गएर राख्नु पर्यो। आजको यो हो। सो साथीहरू मैले चाहिँ यति प्याज पनि लिएर आएँ होइन। अब यसको चाहिँ प्याजी बनाउँछु होइन, भिडियो बनाउँछु प्याजी बनाउँदै गरेको पनि हेर्दै जानु होला। यो चाहिँ यस्तो भएको छ, यसको जरा चाहिँ पुरै देखिएछ, यसलाई चाहिँ तलै राख्नु पऱ्यो क्या मैले। मेरो छोरीहरूको यहाँ भाँडाकुटीको हेर बजार लागिरहेछ। अनि यहाँ टिभी खोलेको छ, हेर्ने मान्छे कोही छैन, घरको हालत। अनि म चाहिँ यसलाई चाहिँ यहाँ राखिदिनु पऱ्यो क्या, यहाँ मेरो स्ल्याबमा। यहाँ चाहिँ अस्ति माछाको एक्वेरियम थियो निकालिदिएको, यसलाई चाहिँ यहाँ राखिदिनु पर्यो यसरी। किन रिसायो बहिनी?
तिमीले के दिएनौ र रिसायो बहिनी? मिलिमिली खेल्नु सक्दैन? सबै उसलाई मात्रै चाहिन्छ कि बहिनीलाई पनि दिनुपर्छ नि अलिअलि। हेर्नुहोस् यहाँ यस्तो हुन्छ है मेरो घरको हालत, जति मिलाउँदाखेरि पनि एकछिनको लागि मात्रै मिल्छ होइन, त्यस पछाडि पढेपछि किताब बन्द गरेर राख्नु जान्दैन। यस्तो छ यस्तो छ। अनि एउटा चाहिँ कहाँ लुकेर बसेको छ रिसले, त्यो सानी त रिसायो भने त कहाँ लुकेर पो बस्छ त, कहाँ लुकेको छ कुनि। रेन्सु यहाँ पनि छैन, कहाँ छ त्यो? ए रेन्सी के भयो? तिमी रिसाएको दिदीसँग? हाँ के खेल्दैछौ? यो पनि दिदीकै होला, अहिले कराउला नि फेरि। सो फ्रेन्ड्स, म चाहिँ होइन हाम्रो यहाँ अर्ग्यानिक तरकारीको यहाँ अचार बनाउन लागेको छु, धनियाँ होइन, फुल्ली अर्ग्यानिक है। यसको चाहिँ म आज अचार बनाउन लागेको छु। यहाँ मिक्सीमा भुइँ पारेर टमाटर र धनियाँको चाहिँ अचार बनाउँदैछु है त साथीहरू। अचार is also ready है, अचार रेडी भयो। के चाहियो? किन दिदीलाई दिएन? सो साथीहरू, यो त प्याज त सानो सानो छ होइन, सानो सानो छ यसको प्याज, यसको पत्ता पनि कुनै कुनै त सुकिसक्यो। यसलाई यसरी छान्दै अनि म चाहिँ काटेर प्याजीको लागि रेडी गर्दैछु होइन। प्याजी बनाउनुलाई चाहिँ म अब प्याज काट्दैछु, रेडी गर्दैछु। यसरी हाम्रो यसपालिको प्याज चाहिँ यस्तो छ कि कुनै कुनै चाहिँ अलि राम्रै छ होइन, धेरै जस्तो चाहिँ यस्तो सानो सानो भयो क्या, त्यो भएर हो यस्तो भएको छ। त्यही पनि अब खानु चाहिँ मिलिहाल्छ होइन। यो पनि अर्ग्यानिक घरको।
मामा, म आफ्नो चक्लेट देखाम। कहाँ छ त? म यो चक्लेट खाँदैछु तपाईँलाई एउटा हातले।
सानोले चाहिँ विदेशबाट होइन एकजना आन्टीले हेरिदिनु भएको कोसेली खाँदै हुनुहुन्छ चक्लेट, विदेशी चक्लेट। प्याज त कति फ्रेस छ नि, फ्रेस प्याज होइन हाम्रो।
आलु आलु भयो आलु।
कान्दा लेलो भाइ कान्दा लेलो पो त भन्छ, प्याजलाई कान्दा पनि भन्छ नि। कान्दा लेलो भाइ कान्दा लेलो। कान्दा बेच्न जान्छौ तिमी?
ना।
हाम्रो यति बारीको कान्दा कसले चाहिँ किन्छ होला नि। ल सो यति चाहिँ भयो है, नछोड डटी आयन।
माछुको
यति चाहिँ भयो। अब यसलाई चाहिँ मैले अब काट्छु। प्याजी यिनीहरूलाई त
प्याजी भनेको वैसे क्या हो?
प्याजी भनेको अस्ति आलु चप प्याजीहरू पकाउँथ्यो नि, पकौडी पकौडी भनेको क्या, पकौडी भनेको
ए प्याजी क्या हो? अरे जी
प्या अनि जिस, प्याजको प्याजी होइन,
प्याज को प्याजी
यसलाई पकौडी पनि त भन्छ नि।
पकौड़ी बनाते कचौड़ी और आज है पकौड़ी।
ल ल साथीहरू, यहाँ चाहिँ मैले यो बेसनहरू मुसेर रेडी गरिसकेँ है। मैले हिजो पनि बनाएको थिएँ कि, तर यो खोर्सानी यसरी काटेर नै हात पोल्छ नि त सुरुमै हाल्दाखेरि चाहिँ, लास्टमा हाल्छु भनेको त भरे त बिर्सेछु कि हाल्न। अनि लास्टमा सबै बनाइसकेपछि पो त खोर्सानी देखेको, त्यही भएर आज चाहिँ खोर्सानी नबिर्सिनु पऱ्यो भनेर चाहिँ यो अगाडि नै राखेको छु। अनि खोर्सानी पनि हालेर यसमा बेसन अलिक कम भएको छ, अब अझै थप्छु बेसन होइन। यसरी चाहिँ मुस्दैछु म। त्यहाँ चाहिँ तेल रेडी गर्दैछ, तेल रेडी हुँदैछ। यहाँ चाहिँ अब म यसरी खोर्सानी पनि हालेर मुसिसक्यो होइन।
मुछा मुछा मुछा।
अनि यता सुन, मेरो सानोले मेरो भिडियो बनाइदिँदैछ आज। यहाँ चाहिँ तेल खरिसकेको छ होइन, अनि म चाहिँ फटाफट यहाँ हालेर अब निकालिहाल्नु पर्नेछ नि त। यहाँ भिडियो बनाइदिने मान्छे नभएर छोरीहरूलाई फकाउनु पर्छ आफू त, के गर्नु होइन। अनि छोरीहरू चाहिँ पुरा फोन लागि फेरि झगडा गर्छ क्या, कति भिडियो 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 भन्छ नि त, मसँग रिसाउँछ है छोरीहरू। अनि म चाहिँ फकाएर मेरो सानो हो नि, मेरो प्यारो छोरी
हाम्रो त मम्मीको
भिडियोग्राफर,
होइन, हाम्रो त मम्मीको परिया हो।
मम्मीको परिया हो नि त, म त कस्तो
पापाको हामीहरू नि नोकर हो।
अब त्यस्तो भन्नुहुन्छ।
पापा त जहिले यस्तो गर्नुहुन्छ भन्नुहुन्छ।
पापाले झन् कति माया गर्नुहुन्छ। अनि म चाहिँ यो फर्स्ट घान हालिसकेँ। ल यसरी पाक्दैछ है यो चाहिँ, एक साइडको त पाकिसके जस्तै छ वान साइडमा। ल अगाडिको चाहिँ त्यो भइसक्यो नि त। ल पकाउन त देखाऊ है यहाँ, यो चाहिँ भइसक्यो। तिमीलाई मनपर्छ कि पर्दैन सानो प्याजी?
मन पर्दैन, मन पर्दैन।
हजुर किन हौ, मिठो हुन्छ त। यो त हाम्रो झन् घरकै हो, घरकै प्याज हो।
प्याज
धनियाँ प्याज सबै हालेर बनाएको छु मामुले।
प्याज
मन पर्दैन प्याज?
मलाई त मोमो मनपर्छ, तर नो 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 मोमो मन पर्दैन। तर त्यो नि त्यो छ नि के
तिमीलाई के मनपर्छ मलाई थाहा छ, पानीपुरी।
पानीपुरी खालो।
तातो तातो पकौडी रेडी। सो रेडी, पकौडी रेडी भयो। अब खाना पनि पस्किँदैछु चाहिँ। अब खाना रेडी छ। यो अचार भइहाल्यो होइन, पकौडी र करेला र आलुको सब्जी अनि भात। यो बुवालाई, जो बुवालाई लगिदेऊ। अनि यो चाहिँ दाल भयो, गतको दाल। अब खाँदै हुनुहुन्छ। त्यो हो पकौडी हिजोको बनाएको थिएँ नि मैले। हिजो त मैले यो हाल्नु बिर्सेछु नि त खोर्सानी, आज चाहिँ खोर्सानी हालेको। त्यो चाहिँ अचार हो, धनियाँ र टमाटर।